हर्क साम्पाङले आफूले आफूलाई चिन्नु भएन, यसमा चाहिँ एकदम घोर मलाई दुःख लागेको छ। उहाँले स्टार्टअप र अनि त्यस्तो गीतहरू चाहिँ नगाइदिएको हुनुहुन्थ्यो। मैले बोल्दा नजान्दामा दुःख पायो जिउले भने पार। सबैभन्दा पहिलो उहाँलाई उहाँको स्टार्टअप अलिकति मुखमा चाहिँ बन्द गरिदिनु भयो भने राम्रो। यो बन्द गराउन चाहिँ सबैभन्दा पहिलो अहिले तपाईँको घन्टी पार्टीमा उठ्नु भएको सरिन तामाङले सबैभन्दा पहिलो समर्थन पनि गरेको हो उहाँलाई, र उहाँले पनि नबोलिदिनु भन्दा पनि उहाँको जिद्दीपनलाई चाहिँ अलिकति धैर्यता राखिदिनु भयो भने यो कुरा चाहिँ हेर्नुहोस्, चाना मिठो मसलाले मासु मिठो घिउले, मैले बोल्दा नजान्दामा दुःख पायो जिउले भने पार। यस कुरा चाहिँ धेरै कुरा सोचेर बोलेर नै विचार गरिदिनु भयो भने राम्रो हुन्छ। यसमा चाहिँ फेरि पनि आग्रह गर्न जान्दछु, सारा संसार देश विदेश सातै राष्ट्रमा हर्क साम्पाङलाई सबैले चिन्यौँ, तर हर्क साम्पाङले आफूले आफूलाई चिन्नु भएन, यसमा चाहिँ एकदम घोर मलाई दुःख लागेको छ। आफूले आफूलाई चिन्नु भयो मात्रै, अरूलाई चिन्नु पर्दैन, उहाँले आफैलाई मात्रै चिन्थ्यो भने पुग्यो। उहाँले स्टार्टअप र अनि त्यस्तो गीतहरू चाहिँ नगाइदिएको हुनुहुन्थ्यो। किन भन्नुहुन्छ भने म त अब दमाईको छोरो हो, मैले मेरा पिता पुर्खादेखिको गीत आउँछ, कति आउँछ कति आउँछ, तर हेर्नु त्यो गीतले चाहिँ उहाँलाई गर्दाखेरि आफ्नो केरियर नघटोस् भन्ने यही प्रार्थना गर्न चाहन्छु। तर एकदम एकदम म त बिग्रे बिग्रे मसँगै नै ढिकी तिग्रे नि बिग्रे भने पार उहाँ आफैलाई हान्ती हुने काम नगरिदिनु होला भन्ने एकदम चाहन्छु। तर उहाँले पनि अगाडि बढ्दाखेरि प्रथम एजेन्डा दलितमाथि राख्नु भएको छैन, यसमा पनि उहाँप्रति पनि म आभार व्यक्त, प्राथमिकता राखिदिनुहुन्छ भन्ने नै धेरैवटा सरकारले धेरैवटासँग हामीले माग राख्यौँ, तर दलितमाथि चाहिँ हात लिएको चाहिँ कुनै पनि पार्टी अथवा सरकारले देखिनौँ र यसमा चाहिँ धेरै गुनासो छ। फेरि पनि उहाँको जितको शुभकामना भन्न चाहन्छु र दलितलाई पनि प्राथमिकता दिनलाई उहाँलाई अगाडि बढाइदिन उहाँको समर्थन हामी पनि हौँ र यसरी हामीलाई पनि साथ सपोर्ट गरेर अगाडि बढिदिएदेखि राम्रो।